विद्यार्थी भाइबहिनीहरू नमस्कार। आज म तपाईहरूका लागि कृत्रिम बुद्धिमत्ताको असर र चुनौती शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई विज्ञान र प्रविधिको क्षेत्रमा अत्यन्तै तीव्र गतिमा अगाडि बढिरहेको एउटा प्रमुख प्रविधि हो। यो प्रविधिले मानव जीवनका हरेक पक्षलाई प्रभावित गरेको छ। कम्प्युटर प्रणाली, रोबोटिक्स, चिकित्सा, शिक्षा र मनोरञ्जन जस्ता क्षेत्रमा यसले दिएको योगदान उल्लेखनीय छन्। तर यसको सकारात्मक असरसँगै केही चुनौती पनि छन्, जसले यसलाई थप गहन अध्ययनको विषय बनाएको छ। कृत्रिम बुद्धिमत्ता भनेको कम्प्युटर प्रणालीलाई मानव जस्तै सोच्न, निर्णय गर्न सक्ने र समस्या समाधान गर्ने क्षमता प्रदान गर्ने प्रविधि हो। यसको सुरुवात सन् 1950 को दशकमा भए पनि पछिल्लो दशकमा यसले अभूतपूर्व प्रगति गरेको छ। अहिलेका स्मार्टफोनहरू, अनलाइन सर्च इन्जिनहरू र स्वचालित प्रणालीहरू यसका ज्वलन्त उदाहरण हुन्। कृत्रिम बुद्धिमत्ताले मानिसको जीवनलाई धेरै सहज र सरल बनाएको छ। स्वचालित प्रणालीहरूले उत्पादन र सेवा क्षेत्रमा कार्यदक्षता वृद्धि गरेको छ। चिकित्सा क्षेत्रमा रोगको पहिचान र उपचारमा यसले क्रान्तिकारी परिवर्तन ल्याएको छ। शिक्षामा अनलाइन प्लेटफर्म मार्फत विश्वव्यापी ज्ञानलाई पहुँचयोग्य बनाएको छ। कृत्रिम बुद्धिमत्ताको विकासले रोजगार क्षेत्रमा ठूलो असर गरेको छ। धेरै उद्योगहरूमा स्वचालित प्रणालीको प्रयोगले मानिसहरूका कामलाई प्रतिस्थापन गरिरहेको छ। यसले दक्षताविहीन श्रमिकहरूका लागि रोजगारीको सङ्कट निम्त्याउन सक्छ। कृत्रिम बुद्धिमत्ताको फाइदा मुख्यतः प्रविधिमा अग्रणी देशहरूले लिइरहेका छन्। यसले विकसित र विकासशील देशहरूबीचको खाडल थप गहिरो बनाइरहेको छ। साथै शिक्षाको पहुँच नभएका वर्गहरू यो प्रविधिको फाइदा उठाउन असमर्थ छन्। कृत्रिम बुद्धिमत्ताले ल्याउने एक प्रमुख चुनौती नै यसको नैतिकता हो। स्वचालित निर्णय प्रणालीहरूले कसरी सही र गलत छुट्याउने भन्ने प्रश्न उठेको छ। उदाहरणका लागि स्वचालित कार दुर्घटनाको स्थितिमा कसलाई प्राथमिकता दिने भन्ने निर्णय कसरी हुन्छ? डेटा सङ्कलन र विश्लेषणमा आधारित कृत्रिम बुद्धिमत्ताले गोपनीयताको ठूलो समस्या खडा गरेको छ। मानिसहरूको व्यक्तिगत जानकारीको दुरुपयोग हुने सम्भावना बढ्दै गएको छ। साथै ह्याकिङ र साइबर अपराधका घटनामा पनि वृद्धि भएका छन्। यदि यस प्रविधिलाई सही ढङ्गले नियमन गर्न सकियो भने यसले भविष्यमा मानव जातिको भलाइका लागि धेरै अवसरहरू ल्याउन सक्छ। यद्यपि यसको अनियन्त्रित प्रयोगले खतरनाक परिणाम पनि निम्त्याउन सक्छ। कृत्रिम बुद्धिमत्ताको प्रभावले मानिस र मेसिनबीच सहअस्तित्वको आवश्यकता बलियो भएको छ। प्रविधिले मानिसलाई प्रतिस्थापन गर्नुभन्दा पनि मानिसको सहयोगीको रूपमा काम गर्नुपर्छ। यसका लागि सही नीति निर्माण र शिक्षामा ध्यान दिन जरुरी छ। कृत्रिम बुद्धिमत्ताको विकास र प्रयोगलाई नियमन गर्न प्रभावकारी कानुन र नीति आवश्यक छ। विश्वव्यापी रूपमा कृत्रिम बुद्धिमत्ताको प्रयोगलाई मर्यादित बनाउनका लागि सहकार्य र समझदारी आवश्यक छ। कृत्रिम बुद्धिमत्ता मानव सभ्यताको एक महत्त्वपूर्ण उपलब्धि हो। यसको सही उपयोगले समाजमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्छ। तर यसले सिर्जना गर्ने चुनौतीहरूको समाधान नगरेमा यसले खतरनाक असर पनि पार्न सक्छ। त्यसैले यस प्रविधिको उपयोगमा जिम्मेवारीपूर्ण दृष्टिकोण अपनाउनु अनिवार्य छ।